धुलो पनि हालेँ। यसलाई एकछिन मजाले पकाउँछु। जति पाक्यो त्यति नै मिठो हुन्छ। मसरुम तारिसकेँ। त्यसपछि अब मैले यसमा स्वागत छ तपाईहरुलाई रक्षा किचनमा। आज चाहिँ मेरो किचनमा पाक्दैछ मसरुम चिल्ली। मसरुमको लागि चाहिँ मैले पछि आधार भिडियो बनाउनलाई सबै रेडी गरिसकेपछि यति पनि तारिसकेको छु। चाहिँ बाँकी चाहिँ यहाँ छ। योमा चाहिँ मैले कर्नफ्लोर अनि मैदा अनि अन्डा हालेर म्याग्नेट गरिसकेको छु। त्यसपछि यसलाई तारे। अब अरू सबै बाँकी तार्छु। त्यसपछि अरू मेटेरियल चाहिँ मैले यहाँ सबै चाहिने सामानहरू सबै रेडी गरेको सकेको छु। यो चाहिँ मैले तार्दैछु है। यस्तो जम्दो रहेछ कि यो। मेरो चाहिँ साँझको खाना यही बन्दैछ है साथीहरू। तपाईहरुको चाहिँ के के बन्यो? मेरो चाहिँ यही बन्दैछ। मसरुम तारिसके। त्यसपछि अब मैले यसमा थोरै हाल्छु लसुन,
आइसक्रिम बाटो
खुर्सानी। मैले चाहिँ यस्तो सेपमा काटेछु। त्यसपछि यो सबै हाल्छु एकैचोटि। म चाहिँ यसलाई एकछिन चलाउँछु। थोरै अजिनामोटो राख्छु, थोरै नै थियो, थोरै राखेँ। त्यसपछि मैले राख्छु सोया सस, त्यसपछि भिनेगर, त्यसपछि केचप, टोमेटो केचप। अनि मैले यो खुर्सानीको धुलो पनि राखेँ स्वादअनुसार। नुन राखेको थिएन पहिला, नुन राख्छु अहिले। नुन अनि कलर अनुसार बेसार। एकछिन यसलाई मजाले पकाउँछु। चाहिँ यस्तो भएको छ। यसलाई एकछिन पकाउँछु, जति पाक्यो त्यति नै मिठो हुन्छ। मैले चाहिँ यो कर्नफ्लोरको ग्रेभी हालेर यस्तो राम्रो ग्रेभी बनाएँ। त्यसपछि अलिकति जिराको धुलो पनि हालेँ। यसलाई एकछिन मजाले पकाउँछु। हेर्नुहोस् त कस्तो राम्रो कलर बनेको छ। अब चाहिँ यसलाई हामीले एकछिनमा पाक्न दिएर खाइहाल्छौँ साथीहरू। तपाईँहरूले चाहिँ के खानुभयो? हाम्रो चाहिँ आज साँझको डिनर भने पनि नास्ता भने पनि यही नै हो। अब हाम्रो चाहिँ यत्तिको भयो साथीहरू।